नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 17 गते बुधबार, बैशाख शुक्ल पक्षको तृतीया तिथि। आज अक्षय तृतीया। शिवपुराण अनुसार शिव र पार्वतीको विवाह भएको दिन। आज जे काम गर्नुहुनेछ लामो समयसम्म फाइदा दिनेछ भन्ने मान्यता छ। विशेष गरी आज गरिएको दान, धर्म, पुण्य यी सबै कुराहरू आज निकै शुभ रहनेछन्। अङ्ग्रेजी वर्ष 2025 अप्रिल महिनाको 30 तारिक, सूर्योदय बिहान 5:25, सूर्यास्त बेलुका 6:36। रोहिणी नक्षत्र, गरकरण, शोभन योग, चन्द्रमा वृष राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:25 लाभ बेला 7:05सम्म, 7:05 8:45सम्म अमृत बेला, 8:45देखि 10:20सम्म काल बेला, 10:21देखि 12 बजेसम्म शुभ बेला। काल बेला कटाउनु होला 8:45देखि 10:20सम्मको समय। त्यसभन्दा अगाडि या पछाडिका बेलाहरू निकै शुभ रहनेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। चन्द्रमा हिजो जस्तै वृष राशिमा नै रहेको हुनाले राशिफल हिजोको भन्दा केही पनि फरक हुँदैन, लगभग सेम रहनेछ। ती मेष राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावको चन्द्रमाले आज अलिकति धन खर्च गराउन सक्छ। सम्हालिएर बोल्नुहोला, सम्हालिएर व्यवहार गर्नुहोला। पारिवारिक सम्बन्ध बिगार्न सक्छ, पब्लिक रिलेसन बिगार्न सक्छ। आजको चन्द्रमा तपाईँको पक्षमा छैन। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। तपाईँलाई सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू दिनेछ। व्यापार व्यवसाय लगायत तपाईँसँग जोडिएका हरेक कुराहरूमा चन्द्रमा आज सपोर्टिभ छ। दिन तपाईँको पक्षमा रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। आजको दिन तपाईँको पक्षमा अलिकति छैन। अनावश्यक लगानी, अनावश्यक भागदौड, अनावश्यक चिन्ता, यी सबै कुराहरू आज अनावश्यक नै हुने खालको योग बनेको छ। एकदम व्यावसायिक हुने प्रयास गर्नुहोला, क्यालकुलेसन गरेर मात्रै लगानी गर्ने या अगाडि बढ्ने गर्नुहोला, नत्र धोका पाउनुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। दिन तपाईँको पक्षमा छ। आज हरेक कुराहरू तपाईँतिर आकर्षित हुन खोजिरहेका छन्, चाहे तपाईँको प्रेम, चाहे बिजनेस, चाहे सेयर मार्केट, चाहे विदेशको भिजा, सबैले तपाईँतिर आज आफ्नो आकर्षण बनाइरहेका छन्। दिन तपाईँको पक्षमा रहनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। आजको दिन तपाईँको पक्षमा छ। काम गर्नु, सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। आज मान्यगुण्य व्यक्तिहरूसँग मिलेर काम गर्ने योग बनेको छ। जे काम गर्नुहुन्छ कन्फिडेन्ट भएर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। धर्मको घरमा बसेको चन्द्रमाले आज अलिकति धर्मसँग जोडिनु, अध्यात्मसँग जोडिनु भयो भने तपाईँको दिन सफल हुनेछ भनेर सङ्केत गरिरहेको छ। बिहान उठेर पितृहरूको या मातृशक्तिहरूको आशीर्वाद लिने या अलिकति परोपकारका काममा समय दिने, धर्म अध्यात्मसँग जोडिनु भयो भने आजको दिन तपाईँको पक्षमा छ। दिन शुभ रहनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। आजको दिन तपाईँको पक्षमा अलि छैन। मृत्यु स्थानको चन्द्रमाले धनमा देखिरहेको छ। आज अनावश्यक यात्रा, अनावश्यक भागदौड र अनावश्यक यात्रा र भागदौडका कारणले तपाईँको स्वास्थ्यमा समस्या आउने खालको योग बनेको छ। यात्रामा निकै सावधान रहनुहोला। आज अलिकति धन खर्च पनि हुन सक्छ, अनावश्यक ठाउँमा पैसा फस्न सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापारको घरमा छ। आजको दिन तपाईँको पक्षमा छ, किनभने सप्तम भावमा बसेको चन्द्रमाले तपाईँको प्रेम, तपाईँको व्यापार, तपाईँको वैवाहिक जीवन निकै मिठो बनाउनेछन्। सेयर मार्केट तपाईँको पक्षमा लिएर आएका छन्। त्यसो हुनाले आज यी हरेक कुराहरू तपाईँका लागि शुभ फलदायी छन्। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा छ। आजको दिन तपाईँको पक्षमा छ। छैठौँ भावको चन्द्रमाले तपाईँलाई प्रतिस्पर्धामा विजयी गराउनेछ, इन्टरभ्यूमा पास गराउनेछ, स्वदेश तथा विदेशमा राम्रा अवसर दिन्छु भनिरहेको छ। त्यसका लागि तपाईँले अत्यधिक प्रयास गर्नुपर्नेछ। चन्द्रमा निकै शुभ छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। सो बुद्धिको प्रयोग गर्नुहोस्, बोल्ने बानीको विकास गर्नुहोस्। आज भिजा प्राप्ति हुने सम्भावना छ, नयाँ जागिरको सम्भावना छ, प्रेम प्राप्तिको सम्भावना छ, व्यापार व्यवसाय सेयर मार्केटमा राम्रो फाइदा हुने सम्भावना छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। चौथो भावको चन्द्रमाले तपाईँको मन अत्यधिक चुलबुल गराउने हुँदा आजको दिन तपाईँको पक्षमा छैन, किनभने मन चञ्चल भएका कारणले काम गर्न मन लाग्दैन, काम गर्न मन नलागिसकेपछि नतिजा राम्रो आउँदैन। सो निकै सम्हालिएर व्यवहार गर्नुपर्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। दिन तपाईँको पक्षमा छ।
साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। हिम्मत गर्नुहोस्, आँट्नुहोस्। इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, पास हुने सम्भावना छ। नयाँ कामको खोजीमा जाँदै हुनुहुन्छ, कन्फिडेन्ट भएर बोल्नुहोला, प्रस्तुत हुनुहोला। हर चिज आज तपाईँको पक्षमा आउनेछ। एउटै शर्त छ, बस हिम्मत गर्नुहोस्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।